गर्न चाहन्छु।
प्रकृतिको माया, सकारात्मक सोच, नेतृत्व र टोली, हर कदममा सन्तोष, मानवता र स्नेह, भविष्यको धरोहर, स्काउट शिक्षा, उज्यालो समाजको रहस्य। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिगण, हातमा कलम र मनमा तराजु लिएर न्यायमूर्तिका रूपमा रहनुहुने निर्णायक मण्डली, उत्साही सम्पूर्ण प्रतिस्पर्धी साथीहरू साथै यस कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुहुने मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीहरू, स्वीकार्नुहोस्। म यसै विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा युना श्रेष्ठको न्यानो अभिवादन सहितको नमस्कार। आजको 73औं स्काउट दिवसको अवसरमा माउन्ट हर्मन विद्यालयका स्काउट दलले आयोजित यस वक्तृत्व कला प्रतियोगितामा आफ्ना केही विचारहरू राख्ने मौका पाएकोमा आफूले आफूलाई धेरै भाग्यशाली ठान्नुका साथसाथै आयोजक माउन्ट हर्मन स्काउट दललाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्दै म मेरो वक्तृत्व यहाँमाझ पस्किन गइरहेको छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ स्काउट शिक्षा आजको आवश्यकता। Scout SCOUT, service, courteous, obedient, united and trust. यसको नेपालीको अर्थ रहेको छ सेवा, शिष्ट, आज्ञाकारी, एकता र विश्वास। दोस्रो विश्वयुद्धको क्रममा जब सर रोबर्ट बाडेन पावेलले युवाहरूमा सिप र तयारीको कमी देखे, तब उनले व्यावहारिक सिप, नेतृत्व र नैतिक मूल्यहरू सिकाउने प्रणालीको विकासमा महत्त्व देखे। यही कारण युवाहरूको सम्पूर्ण शारीरिक, बौद्धिक, मानसिक, भावनात्मक र सामाजिक क्षमताको विकास गर्ने उद्देश्यका साथ सन् 1909मा बेलायतमा स्काउटको स्थापना गरेका थिए। 20 जना सदस्यबाट स्थापित यो संस्था आज विश्वमा एक अन्तर्राष्ट्रिय संस्था बन्न पुगेको छ। त्यसै गरी स्काउट नेपालमा नेपाल स्काउटको स्थापना सन् 1953मा भएको हो। वर्तमानमा नेपाल स्काउट करिब देशभरि करिब 50,000 भन्दा बढी सदस्य रहेको एक ठुलो सङ्गठन बन्न पुगेको छ। नेपाल स्काउटको पृष्ठभूमि नेपाली समाज र युवाहरूको विकासमा ठुलो योगदान पुर्याउने महत्त्वपूर्ण अध्याय हो। यसले भविष्यमा अझै धेरै युवाहरूको सहभागिता र योगदान मार्फत समाजमा सकारात्मक परिवर्तन ल्याउने आशा गरिरहेको छ। विभिन्न उमेर समूह जस्तै कब स्काउट, स्काउट र रोभर्सका लागि तयार पारिएका विशेष कार्यक्रमका साथ स्काउटिङले सामान्यतः 6 वर्षदेखि 25 वर्षसम्मका युवाहरूलाई लक्षित गर्ने गर्दछ। स्काउट एक अन्तर्राष्ट्रिय संस्था हुनका साथसाथै आफैमा एक अनुशासित संस्था हो। यसले विद्यार्थीलाई अनुशासित बनाउँछ। हामी अनुशासित भयो भने मात्र हामीले हाम्रो जीवनको लक्ष्य सजिलैसँग हासिल गर्न सक्छौँ। हामी सबैलाई थाहा नै छ, शिक्षा बिना हाम्रो जीवन अपुरो छ। शिक्षा प्रदान गर्न हाम्रो राष्ट्रमा विभिन्न विद्यालय तथा विश्वविद्यालयको स्थापना गरिएको छ। हामीले ती विद्यालय र विश्वविद्यालयले प्रदान गरेको शिक्षालाई भन्दा स्काउट शिक्षालाई किन बढी प्राथमिकता दिनुपर्छ त सभाध्यक्ष महोदय? किनभने नेपालमा विद्यार्थीको सर्वाङ्गीन विकासका लागि स्काउटिङको महत्त्व अत्याधिक छ। स्काउटिङले विद्यार्थीलाई जीवनका विभिन्न पक्षहरूमा अब्बल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। स्काउटिङले विद्यार्थीहरूको नेतृत्व गुण सिक्न र विकास गर्न मद्दत गर्छ। स्काउटिङका विभिन्न गतिविधि जस्तै हाइकिङ, क्याम्पिङ र अन्य गतिविधिहरूले विद्यार्थीमा समूहमा काम गर्न, योजना बनाउनुका साथसाथै उनीहरूको शारीरिक तन्दुरुस्तीमा वृद्धि गर्छ। स्काउटिङका विभिन्न चुनौती र गतिविधिहरूले विद्यार्थीहरूको आत्मविश्वास बढाउँछ र उनीहरूलाई समस्याको समाधान गर्न सक्षम बनाउँछ। हामीले हाम्रो समाजमा कैयौँ विद्यार्थीहरूलाई कुलतमा फसिरहेका देख्न सकेका छौँ। कुलतमा फसेका ती विद्यार्थीहरूलाई पुनर्स्थापित गर्न स्काउटले निकै ठुलो भूमिका निर्वाह गरेको छ। भनिन्छ नि, आजको बालबालिका भोलिका देशका कर्णधार हुन्। हो, तिनै कर्णधारलाई असल र सभ्य बनाउन उनीहरूमा सामाजिक गुण हुन धेरै जरुरी छ। स्काउटिङले विद्यार्थीलाई सामाजिक गुण सिकाउँछ। स्काउटिङले विद्यार्थीहरूलाई पर्यावरणको महत्त्व र वातावरण संरक्षणका लागि सचेत बनाउँछ। स्काउटिङले विद्यार्थीहरूलाई व्यावहारिक जीवनका सिपहरू सिकाउन मद्दत गर्छ। 2074 सालमा निर्वाचित मन्त्रीमण्डलले नेपालका हरेक पालिकामा स्काउटको स्थापना गर्नुपर्छ भन्ने घोषणा गरेको थियो। यो घोषणाबाट हामीले स्काउट शिक्षाको राष्ट्रव्यापी रूपमा महत्त्वाकांक्षी विषय पुष्टि गरेको छ। त्यसको फलस्वरूप आज हामी हाम्रै विद्यालयमा स्काउटको स्थापना भएको देख्न सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने अनुशासन, विश्व बन्धुत्वको भावना, विविधतामा एकता, भाइचारा आदि स्काउट।
आधारभूत स्तम्भ हो। स्काउटिङले 21औँ शताब्दीमा आवश्यक जीवन कौशलता, अनुकूलता, समस्या पहिचान, समस्या समाधान, दृढ साक्षरता र समस्या सामाजिक उत्तरदायित्व सिकाएर विद्यार्थीहरूलाई द्रुत रूपमा परिवर्तन भइरहेको समाजमा फस्टाउनका लागि मद्दत गर्छ भन्दै म मेरो महत्त्वपूर्ण विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।